Hello, good morning from Bishnu Paduka. स्वागत छ तपाईहरुलाई फेरि पनि यो खैरे ठिटो भ्लगमा। आज चाहिँ म बिहान बिहानै गाउँतिर हिँडिरहेको छु। एकछिन त्यहाँ मेरो खानेपानीको काम छ। अनि अहिले चाहिँ बिहानको कति बज्यो, 6:30 भइसकेको छ। घाम उदाउनु उदाउनु आँटिरहेछ। यी अन्तु डाँडा जतिकै देखिँदो रहेछ त यहाँदेखि घाम पनि। घाम उदाइसकेको छैन, पुरा रातो भएर आएको छ। आजको मौसम चाहिँ यस्तो छ, धरान हल्का हल्का धुवाँ धुवाँ भइरहेछ। अनि म चाहिँ अहिले गाउँतिर लागिरहेको छु। यहाँ बाइक छ। ल आज हेर्दै गर्नुहोला मेरो गाउँतिरको फेरि अर्को ब्लग। घाम उदायो, उदाउँदै गरेको घामसँगै आजको दिनचर्या सुरु भइसकेको छ। यस्तो छ हाम्रो यो धरान 20 भन्ज्याङ माछामारादेखि चाहिँ यस्तो दृश्य देख्न पाइन्छ है बिहान बिहान।
ल, उदाउँदै गरेको घामसँगै अब चाहिँ मेरो यात्रा गाउँ खैरे छिटोको खैरे गाउँतिर है, हेर्दै गर्नु। ओहो, कस्तो ब्याग नबोकी नै चढेछु, यस्तो नि हुन्छ। आज चाहिँ मौसम पनि अलिक सफा सफा देखिन्छ। बिहान चाहिँ डाँडाहरू मजाले देखिन्छ माथितिर। आजको मेरो काम चाहिँ यो खानेपानीको जुन पहिला विस्तार भइसकेको पाइपलाइन, जीआई पाइपहरू गनेर चाहिँ तल जिल्लाहरूमा खानेपानी डिभिजन कार्यालय लानुपर्ने। अस्ति भान्जालाई गर्नु लाग्यो, अलिक भान्जाले मजाले गरिदिनु भएन कि जस्तो लाग्यो। अनि अहिले नभएको पनि 1500-1600 मिटर पुग्नुपर्ने, भान्जाको गनाइमा चाहिँ कति 1100, 1150 मात्रै पुगिरहेछ। अनि त्यो पुगेन भने त पछि त फेरि अप्ठ्यारो पर्छ। अनि आफै गनेर एकचोटि कति चाहिँ रहेछ त भनेर सबै टिपोट गरेर ल्याउनु पर्नेछ। अनि म चाहिँ बिहान नै छोरीलाई स्कुल पुऱ्याउँदै म निस्केको। अहिले भन्ज्याङ पुग्नु लागि म चाहिँ माथि दाजुले भ्याउनु हुन्न अरे आज, भान्जा र भतिजो पठाउँछु भन्दै हुनुहुन्थ्यो दाजुले। काममा लागिसक्यो कि लागिसकेन दुईजना। म चाहिँ गएर आधी बाटोदेखि मैले सुरु गर्नुपर्नेछ। भान्जा र भतिजोले तलदेखि गन्दै ल्याउँछन्, म आधी माथि निस्केर त्यहाँदेखि माथितिर म गन्छु भनेको बा सबै गनिसक्यो अहिलेसम्म।
गाह्रो छ सामाजिक कार्य गर्नु, आफ्नो काम पनि भ्याउनु पर्छ, यताउति पनि कुद्नुपर्छ। नकुदौँ आफ्नै गाउँको लागि कुदौँ, बाइकमा तेल हाल्नु, सर्भिसिङ गर्दौँ आफ्नै पैसाले, गाह्रो छ नि। यो चाहिँ कोका खोला बर्खामा चाहिँ गाडीहरूले नाग्नु नसक्ने गरी आउँछ, अहिले हिउँदोमा चाहिँ केही छैन। यो हाम्रो वडा नम्बर 20 को यहाँ चाहिँ के पो चिल्ड्रेन्स पार्क बन्ने अरे, त्यसको लागि जाली घेरा बनाइएको छ। अब पुल लाग्नुपर्ने यही ठाउँमा भनेर भन्छ। सोइल टेस्ट कि के पनि भइसकेको छ अरे अहिलेसम्म। अब कहिले सुरु गर्ने? अहिले हिउँदो त्यत्रो छ, सुरु गर्दैन। अब नेताजीहरू भोट माग्नु मात्रै आउँछन्, त बिजोग हुन्छ हुँदैन बर्खाको समयमा यार। यहाँ भोट दियो हरायो, अनि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, भोट माग्ने बेलामा चाहिँ अरू ठाउँको मान्छेहरूले सोध्छ तपाईँको घर चाहिँ कता? आया झन्डै मारो, धरान भन्नुपर्छ, धरानको हालत यस्तो छ। अरू वडाहरूभन्दा सबैभन्दा ठुलो तर अविकसित वडा धरान 20। अब यहाँ यो धरान जति सुनसरी पर्छ यता मासतिर हाम्रो त्यति चाहिँ धरानै हो। त्यहाँभन्दा मास बोर्डर धनकुटासँग जोडिएको छ यो हाम्रो धरान 20 को बोर्डर चाहिँ। मेरो पहिलाको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो झन्डे डाँडासम्म चाहिँ हाम्रो धरान 20 पर्छ। त्यहाँदेखि पल्लोपट्टि साँगुरीगढी गाउँपालिका। कछुवाको चालमा विकासहरू भइरहेको छ। अब नेपालको विकास त्यही त हो नि। अब यो पोहोर यहाँसम्म स्तर उन्नति भएको थियो बाटोको, यसपालि अलिकति बढ्नु चाहिँ बढेको छ। फोन आयो फेरि। यो मनाङ मुस्ताङको जतिकै यसपालि चाहिँ यहाँ खनेको छ बाटो पनि। बाटो चाहिँ खन्नु पर्दा चाहिँ एकैचोटि ठुलै खन्नु पर्ने रहेछ, किनकि भत्किँदा पनि त्यो बाटो ब्लक नहोस् न। हामी खन्दाखेरि बाटो चाहिँ एकदम सानो खन्छौँ, अब बजेटै धेरै हुँदैन, अलिअलि बजेट हुन्छ, अनि त्यही अनुसारको यो ठाउँसम्म पुऱ्याउने भनेर इस्टिमेट गरेर दिएको हुन्छ। सानो बाटो खनेर लग्यो, गाडीमा गाडी बाइक ठिक्क अट्ने मात्रै, अनि एक सानो खोल्साले भरे ढिस्काले बाटो छेकिरहेको हुन्छ। त्यति बाटो खोल्नुको लागि त्यहाँदेखि 2-3 घन्टाको जेसिबीको खर्च खपेर ल्याएर खन्नुपर्छ। गाह्रो छ नेपालमा विकास गर्नु। हामी उपभोक्ताहरूलाई श्रमदान गर्नु नेताहरूले त्यो बुझ्दिँदैन। समितिमा मान्छे बस्न मान्दैन। यो सबैभन्दा अप्ठ्यारो टर्निङ थियो, अहिले यसपालि चाहिँ बनिएर सजिलो भएको छ यो टर्निङ चाहिँ। तर माथिदेखि झर्दाखेरि गाडीलाई चाहिँ गाह्रै रहेछ, एकैचोटि नघुम्दो रहेछ। हामीले अब बाइक टेम्पोहरूलाई त घुमिहाल्छ, ठुलो गाडीलाई चाहिँ अलिक घुम्नु गाह्रो रहेछ। त्यही यसपालि यहाँ श्रमदान आउनुपर्ने हप्ता दिन जति यहाँ पल्लोपट्टि हाम्रो जेपिङहरू लाउनु पर्ने छ। छुन भारी लासी छ दि मलाई छि छुन ए उङ्गा होइन युङ्गा छिन होडो कामा ल छुन यस श्रमदान यहाँ जाली तार जालीहरू लाउनु पर्ने यस्तो खनिरहेको छ। यहाँ जाली लाएर माथि टर्निङ बनाउनु पर्ने, यहाँ माथि उठाएर। अब कहिले सुरु हुने हो? जालीहरू खरिद भएर आइसकेको छ। यहाँ ढुङ्गा ओसार्नु पर्ने फेरि तल खोलादेखि। गाह्रो छ, गाह्रो छ, बहुतै गाह्रो छ। हो बा। अब चिसो मौसम चाहिँ अस्तिको दिनको हावा हुन्डरीले गयो नै जस्तो छ। यता गाउँतिर पनि अलिक निकै हाइट हो नि त, तल बजार भन्दा त छैन, तातो तातै छ।
अहिले चाहिँ म गाउँ आइसकेँ। यहाँदेखि यस्तो देखिन्छ, यो देखिएको सानो खैरे, त्यहाँदेखि उता धनकुटा जिल्ला। घर चाहिँ मेरो यहाँ पर, यहाँ चाहिँ घर। खोइ त्यहाँदेखि हाम्रो पाइपलाइन गनेको चाहिँ यही हो। अहिले हामी गनेर फर्किँदैछौँ झन्डी डाँडामा। झन्डा त देखिँदैन रहेछ।